घरको जति जिम्मेवारी छ त्यो निर्णय गर्ने काम आमाहरूको। त्यही भएर त गृह लक्ष्मी भनिन्छ। आमाहरूलाई थाहा छ कि बुवाले खर्च गर्न दिएको पैसा पनि लुकाएर अलिकति बचाएर भए पनि राम्रो काममा खर्च गर्नुपर्छ। त्यो आमाहरूलाई खुब राम्रोसँग थाहा छ। कहीँ छोरालाई अफिस, कहीँ छोरालाई विद्यालयमा फिस भर्ने बेला पुगेको छैन कि, कहिले बुवाले ऋण लिएकै अवस्थामा तिर्न पुगेको छैन कि, आमाले कहीँ कतै तरकारी किनेर उब्रिएको पैसा राखेर पनि कहिले काहीँ त्यो अवस्थामा दिनुहुन्छ कि। आमाहरू खुब जतन गर्नुहुन्छ। त्यही भएर आमाहरूलाई धर्म पत्नी भनिन्छ नि त। धर्मको अनुसरण गर्ने, घरको लक्ष्मी मानिन्छ। घरलाई कसरी चलाउने त्यो सब आमाहरूलाई थाहा छ कि। बुवाहरूको काम के हो? आफ्ना सन्तान, पत्नी, परिवारको लागि आफूले केही कर्म गरेर ल्याएर उनीहरूको जिम्मेवारी पुरा गर्ने र त्यसलाई कसरी चलाउने त्यो आमाको कर्तव्यमा पर्छ के। त्यही भएर आज यो खुब सुन्दर भूमि छ, यो पोखराको पावन भूमि। मलाई खुब सम्मान गर्नुभएको छ। मलाई थाहा छ त्यति बेला आउँदादेखि म चकित परेको छु, म अचम्मित त यो भएको छु कि विश्रामको दिन भन्दा एक दिन अगाडि शिव रात्रिको दिन थियो, जागरामको दिन, रातभरि दिनभरि आमा समूह बुवाहरूको उपस्थिति त्यति नै र रातभरि नाचेरै बिताइदिनु भयो। पोखरेली भक्तहरू यस्तो हुनुहुन्छ, रातभरि हजुर उज्यालो बनाइदिनु भएको छ। त्यही भएर हजुरहरूले गर्नुभएको यो श्रद्धा आज यो महायज्ञ यहाँसम्म आएर पूर्णतातर्फ जाँदैछ नि, यहाँका भक्तजनहरूले धेरै नै सहयोग गर्नुभएको छ, उपस्थिति दिनुभएको छ। कतिले पानी वितरण गर्नुभयो होला, कतिले यज्ञ सामग्री ल्याउनु भयो होला, कतिले जल दिनुभयो होला, कतिले अन्न दिनुभयो होला, अथा अथा सेवा गर्नुभएको छ हजुरहरूले। एकपटक सबै सबै पोखरावासीको लागि जोरदार ताली सम्मान गरौँ। विभिन्न ठाउँबाट आउनुभएको छ, स्याङ्जा, गुल्मी, बागलुङ, पर्वत, अर्घाखाँची, तनहु लगायत 55वटा भन्दा बढी जिल्लाबाट यहाँ सहभागिता भएको छ। देश पनि विभिन्न देशबाट आउनु भएको छ, भारतबाट आउनु भएको छ, म्यानमारबाट आउनु भएको छ, थाइल्यान्डबाट आउनु भएको छ कोटियमको लागि भनेर, जापानबाट आउनु भएको छ। बडो सुन्दर, मलाई यो बडो खुसी लागेको छ, धेरै ठाउँका भक्तहरूको उपस्थिति भएको छ। म 14 गतेदेखि नै यो कथामा आउँछु भनेको थिएँ र पछि 17 गतेबाट आउने भएँ। 14 गते यहाँ म्यानमारका भक्तहरू आउनु भएको रहेछ, लगभग 50 जना म्यानमारदेखि, हेर्नुहोस् त, बर्माबाट। अनि यहाँ नभेटेपछि काठमाडौँमा म आउँदैछु भनेर यहाँबाट काठमाडौँ पुग्नु भएछ भेट्नलाई। र मैले काठमाडौँमा लगभग 50 जना म्यानमार बर्माबाट आउनुभएका भक्तहरूलाई भेटेँ र 17 गतेदेखि म जाँदैछु भनेर जानकारी गराएको थिएँ। उहाँहरू पछि फर्किनुभयो। यति धेरै भक्तजनहरूको आगमन भयो कि यो भूमि कति पावन रहेछ। कहाँ कहाँबाट भक्तजन आएर यो ठाउँ आज उल्लासमय, यस्तो दिव्य, हाम्रो आँखाले देख्न नपाएको 100वटा कुण्ड भएको कोटिहोममा हामीले दर्शन गर्न पायौँ, यज्ञ परिक्रमा गर्न पायौँ, अनेक अनेक पुराण सुन्न पायौँ। कहिले शिव पुराण, कहिले रामकथा, कहिले भागवत कथा, कहिले देवी पुराण, अनेक अनेक साधु सन्तको आशीर्वाद लिने कृपा हामीलाई मिल्यो। एकपटक यज्ञ सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजलाई जोरदार तालीले सम्मान गर्नु। यस्तो अवसर हामीलाई जुटाइदिनु भयो। कोही एउटा व्यक्तिले गरेर मात्र नहुने, लाखौँ लाख व्यक्तिको उपस्थिति, सबैको सहयोगले यत्रो काम बन्न पुग्यो। अब आउनुहोस्, अब दिव्य कथाको आनन्द लिउँ, यो सुन्दर कथामा अवगाहन गरौँ। पहिले एउटै मात्र वेद रहेछ जसको नाम हो ऋग्वेद। एउटै मात्र वेद थियो ऋग्वेद। त्यो ऋग्वेदलाई व्यासजीले 4 वेदमा विभाजन गरिदिनु भयो। त्यही भएर 4वटा वेद बन्न पुगे, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। यी 4 वेदको रचना गरेपछि व्यासजीको मनमा शान्ति भएन रे। त्यसपछि उपनिषद लेख्नुभएछ। उपनिषद लेख्दा पनि शान्ति मिलेन रे, किनकि कलियुगका मनुष्यहरू वेद पनि उपनिषद पनि त्यति धेरै पढ्नेवाला छैनन्, कोही कोही गिन्तीमा आउलान् पढ्नेवाला। यिनीहरूको मुक्तिको बाटो कसरी खोज्लान् त यिनीहरूले भनेर चिन्तित भएर अनेक पुराणहरू रचना गर्नुभएछ।
त्यसपछि अब के रचना गरौँ चिन्तित भएर द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये, द्वापर युगको अन्तमा नदीको तटमा बस्नुभएको थियो, नारदजी आउनुभयो। किन चिन्ता गर्नुहुन्छ व्यासजीलाई सोध्नुभयो। व्यासजीले सबै वृत्तान्त बताएपछि नारदजीले भन्नुभएछ, चिन्ता नगर्नुहोस्, हजुरलाई म चतुर्श्लोकी भागवत दिन्छु, त्यो चतुर्श्लोकी भागवतलाई हजुरले 18,000 श्लोकमा परिणत गरिदिनुहोस् र कलियुगका मनुष्यले भागवतको माध्यमले भए पनि मुक्ति प्राप्त गर्नेछन् भनेर चतुर्श्लोकी भागवत दिनुभयो। अहमेवा समेवाग्रे नानि यद यद सदसत् परम पश्चादहम यदे तच्च यो वशिष्येत स्वस्म्यहम। बडो सुन्दर भावसँग चतुर्श्लोकी भागवत दिनुहुन्छ। त्यो चतुर्श्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो। अब फेरि मनमा चिन्ता बल्लो, अब 18,000 श्लोकमा त लेखेँ, तर यो दिने चाहिँ कसलाई त? यत्रो अमूल्य मणि जस्तो, यो हिरा जस्तो उपहार कसैलाई दियो भने त हुन्छ, त उसको माध्यमले सबको जन जनमा फैलियोस् तब मात्रै कल्याण हुन्छ। तब त्यति बेला झट्ट याद आयो व्यासजीलाई, मेरो पुत्र सुखदेव जन्म लिने बित्तिकै जङ्गलतिर गएको थियो, उसैलाई बोलाएर ल्याउनु पर्यो। तब शिष्यहरूलाई केही केही श्लोकहरू रटाउनु भएर वनमा पठाउनु भएछ। वनमा गएर व्यासजीका शिष्यहरूले गाउन लागे। के भनेर गाए? बर्हा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपीशम वैजयन्तीं च मालाम। भगवानको रूपको वर्णन गर्न थाले। भगवान कति सुन्दर हुनुहुन्छ अरे सुन्नु है त। बरहा पीडम नटवर वपु, यस्तो नायक, यो ब्रह्माण्डको अधिपति नायक, जसको घुङ्रालो बाल, ओठमा लाली, शिरमा मोर मुकुट, गलामा वैजयन्ती माला, कमरमा पिताम्बर, हातमा बंसी, यस्तो सुन्दर रूप भगवानको छ। अब यस्तो श्लोक सुन्ने बित्तिकै सुखदेवजीको ध्यान भङ्ग भयो। दौडी दौडी आएर सोध्नुभएछ, अरू पनि सुनाऊ, अरू पनि सुनाऊ, अरू भन भन भनेर भन्नुभएछ सुखदेवजीले। तब व्यासजीका शिष्यहरूले भनेछन्, ओहो हामीलाई त यति थाहा छ, बरु अलिअलि हामीलाई थाहा भएको कुरा सुनाउँछौँ। अहो वकीयम स्तनकालकूटम जिघांसया पाययदप्य साध्वी। स्वभाव चाहिँ यस्तो छ रे, रूप त त्यस्तो छ, स्वभाव कस्तो छ? जसले स्तनमा विष भरेर मार्छु भनेर आयो, त्यस्तै पुतनालाई पनि आमाको ठाउँमा, आमाको स्थानमा राखिदिने, यस्तो कृपालु, यस्तो दयालु हुनुहुन्छ रे। अब त सुखदेवजीलाई झन् सुन्न मन लाग्यो, लौ अरू पनि सुनाऊ, अरू पनि सुनाऊ भन्न थाल्नु। त्यसो भए अझै सुन्ने इच्छा छ भने त हजुर हाम्रो गुरु समक्ष जानुपर्छ भनेर व्यासजी समक्ष लिएर गएछन्। तब व्यासजीले पहिले परीक्षा दिनको लागि पठाउनुभयो जनकपुर धाम। जनकपुरमा पास भएर आउनुभयो सुखदेवजी। तब भागवत रूपी अमृत दिनुभयो र त्यही भागवत रूपी अमृत सुखदेवजीले पछि परीक्षितलाई सुनाउनुहुन्छ र परीक्षित महाराज जसले ग्रहण गर्दा, जसले यो भागवत रूपी कल्पवृक्ष, यो भागवत भनेको कस्तो रे, जे कल्पना गरेर जे सोचेर श्रवण गर्न बस्यो त्यो पनि पूर्ति गराउन सक्ने साधन, त्यस्तो कथा छ रे। त यस्तो साधनलाई प्रदान गर्नुहुन्छ र हामीले पनि सुन्न पाउँछौँ। र परीक्षितको जन्मको प्रसङ्ग यहाँ छोटकरीमा हजुरहरूलाई वर्णन गर्छु, किनकि अस्ति देवी भागवतमा मैले हजुरहरूलाई विस्तृत रूपमा वर्णन गरेको छु। अब म यहाँ छोटकरी रूपमा वर्णन गर्छु। यहाँ जब भीमसेनले दुर्योधनको जाङ तोडिने गरी कुरुक्षेत्रको मैदानमा युद्धमा प्रहार गर्नुहुन्छ, 100 भाइमा 99 भाइ मर्छन्, दुर्योधन छटपटाएर बसेको छ। अश्वत्थामा ऋषि आउनुहुन्छ।
अश्वत्थामालाई दुर्योधनले भन्छन् कि पाँच पाण्डव मध्ये एउटाको शिर भए पनि काटेर लिएर आऊ, तिमीलाई म प्रधान सेनापति बनाइदिन्छु। अश्वत्थामा गए, रातिको समय सोच्न लागे कसरी ल्याउँ कसरी ल्याउँ कसरी ल्याउँ। तब झट्ट याद आएछ सुतेको बेला भए पनि मारेर आउँछु। गएछन् पाँच पाण्डवको शिविरमा। त्यही दिन पाँच पाण्डवहरू चाहिँ कृष्ण भगवानसँग कहीँ बाहिर गएछन्। यता द्रौपदी माताले पाँच पाण्डव सुत्ने बिछौनामा पाँच पाण्डवका पाँच पुत्रलाई सुताइदिनु भएछ। अश्वत्थामालाई लागेछ हे पाँच पाण्डव सुत्या रहेछन् भनेर गएर पाँचैवटाको शिर काटेर लिएर आए। दुर्योधन खुसी भयो, ओहो हो मैले एउटा शिर मागेको यिनले त पाँचै लिएर आएछन्, गजब भयो। खुसी भएर दौडी दौडी घिस्रिँदै गएर घिस्रिँदै घिस्रिँदै गएर भीमसेनको शिर समाउँछु भनेर च्याप्प समाउँदा कच्चा घडा समान फुट्यो। लौ यो त भीमसेनको शिर त यस्तो कोमल त नहुनुपर्ने भनेर यसो हेर्दा त कहाँको भीमसेनको शिर हुनु, भीमसेनको पुत्रको शिर रहेछ। हतार हतार सबै शिर हेर्दा त कहाँ पाँच पाण्डवको शिर हुनु, पाँच पाण्डवका पाँच पुत्रको शिर परेछ। हेर्नुहोस् है, अब दुर्योधन त रुन लाग्यो, अघि हाँस्दै थियो अब रुन लाग्यो। दुर्योधनको मृत्यु भयो, किनकि एउटै कुराले हाँस्नु पर्यो एउटै कुराले रुनु पर्यो भने तिम्रो मृत्यु हुन्छ भनेको थियो। अब अश्वत्थामा भागे, अब कसले बचाउने मलाई, लौ न अब भाग्नु पर्यो नि, पाँच पाण्डवले अब बाँकी राख्दैनन् है मलाई भनेर भागेछन्। यता बिहान भयो, द्रौपदी माता आफ्ना छोराहरूलाई उठाउँछु भनेर जानुहुन्छ त ओहो विचित्रै छ। आँखाभरि आँसु भए, मूर्छा पर्न लाग्नुभयो, रुन लाग्नुभयो, लौ आज मलाई के आपत आइपर्यो। माता शिशुनाम निधनम सुतानाम निशम्य घोराम परितप्यमाना। मलाई के आपत आइपर्यो प्रभु, लौ न मलाई बचाउनुहोस्, मैले मेरो आँखाले के देख्नु पर्यो यस्तो। कहिले हामीलाई लाहाको घरमा जलाएर मार्न खोजे, कहिले मेरो सारी खोसेर चरित्र हरण गर्न खोजे। हे प्रभु, कहिले मेरा स्वामीहरू युद्धको मैदानमा जान पर्यो, कहिले आफन्तैसँग युद्ध गर्न पर्यो, कहिले राज्य हरण भयो, कहिले अर्काको घरमा नर्तकी बनेर बस्न पर्यो, कहिले मैले अर्काको घरमा रसोईमा भान्सामा काम गर्ने भान्से भएर बस्न पर्यो। हेर्नुहोस् जीवनमा कति धेरै दुःख आइपरेको। भगवान साथमा भइरहँदा पनि जीवनमा दुःख त कति धेरै आइपर्दो रहेछ नि त। भगवानको दर्शन त मिल्थ्यो तर दुःख त कति भोग्न पर्यो हेर्नुहोस् त। द्रौपदी आज आँखाबाट आँसु झार्दै भन्न लागिन्, यो मैले के देख्न पर्यो, मेरो आँखा अगाडि मेरा पुत्रहरूको वध भएको देख्न मैले कसरी सकौँ। यो संसारमा नि हजुर बडो कठिन काम भनेको आमा बाबाको लागि आफ्ना सन्तानको मृत्यु आफ्नो आँखा अगाडि देख्नु हो हजुर। त्यो बच्चोले मलाई भोलि दागबत्ती दिन्छ भनेर बसेका हुन्छन् क्या मातापिता। भोलि यो सन्तानले मलाई तातो पानी पर्दा दिन्छ होला, यो सन्तानले मलाई भोलि अप्ठ्यारो पर्दा सेवा गर्छ होला, भोलि यो सन्तानलाई मैले शिक्षित बनाए संस्कारी बनाए भने मेरो वंशलाई अगाडि बढाउँछ होला भन्ने थोरै आश राखेर मातापिता त्यो सन्तानलाई खुब ललाइ फकाई ठुलो बनाउँछन्, शिक्षित बनाउँछन्, संस्कारी बनाउँछन्। आफूले दिएको कर्मलाई अगाडि बढाउँछ, भोलि मेरो मृत्यु भए काँधमा बोकेर लगेर दागबत्ती पनि देला भनेर बसेका हुन्छन् हजुर। त्यो सन्तानलाई आँखा अगाडि मृत्यु देख्नु पर्यो, मृत्युको मुखमा गएको देख्नु पर्यो भने योभन्दा ठुलो कष्ट आमा बुवालाहरू के हुन सक्छ। आँखा अगाडि आफ्नो सन्तानको मृत्यु सहन गर्न मातापितालाई धेरै कठिन हुन्छ हजुर। आज द्रौपदी माता आँखाबाट आँसु झार्दै भन्न लागिन्, मैले यो के देख्नु पर्यो, एउटै मात्रै सन्तान बाँचेको भए पनि भोलि मलाई दागबत्ती दिन बस्थ्यो होला। मेरा पाँच पुत्रमा पाँचै सन्तानलाई मार्ने कस्तो हत्यारा हो त्यो कि सुतेको बेला पनि छोडेन।
महाभारतको यत्रो विशाल युद्ध भयो, तर सूर्यास्तपछि कहिल्यै युद्ध भएन। तर आज युद्ध सकिएर विश्राम भइसक्यो। मेरा पुत्रहरूलाई आएर मार्ने त्यो हत्यारा कति पापी रहेछ। एउटै सन्तान छोडिदिएको भए पनि त मलाई कतै न कतै आश हुन्थ्यो होला। हेर्नुहोस् त, एक सन्तान हो त पाँच पाँच पुत्र आँखा अगाडि मृत्यु भएको देख्दा कस्तो भयो त्यो आमालाई। आज द्रौपदी माता रुन लाग्नुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ। अर्जुन आइपुग्नुभयो कृष्णको साथमा। अर्जुनले यो अवस्था देखेपछि भन्नुभयो, द्रौपदी चिन्ता नगर, तिम्रो पुत्रको हत्या गर्ने त्यो हत्यारालाई आज साँझसम्म ल्याएर तिम्रो अगाडि जिम्मा लगाउँछु। अर्जुन जानुभयो कृष्णको साथमा। अश्वत्थामालाई डर लाग्यो, अस्त्र छोड्न लागे। अर्जुनले पनि अस्त्र छोड्न लाग्नुभयो। युद्ध भयो, भयङ्कर युद्ध हुन लाग्यो। भगवानले समस्त अस्त्रहरूलाई फिर्ता पठाउनु भयो र गएर अर्जुनले च्याप्पै अश्वत्थामालाई समातेर लिएर आए। ल्याएर द्रौपदीको अगाडि खडा गरिदिए। द्रौपदी माता रुन लाग्नुहुन्छ। अश्वत्थामालाई देख्न साथ द्रौपदी माता के भन्नुहुन्छ सुन्नु है। वासचासहन्तस्य बन्धनानयनं सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरुः। हे स्वामी, अहिले जसलाई हजुरले लिएर आउँदै हुनुहुन्छ नि, यिनी एक ब्राह्मण हुन् अनि यसमा पनि यिनी गुरुपुत्र हुन्। गुरुपुत्र गुरु समान हुन्छ। बिन्ती छ यिनलाई नमार्नुहोस्, किनकि बिहानदेखि साँझ भयो स्वामी, मरेका मेरा पुत्रहरू फिर्ता आएनन्। अब यिनलाई मार्नुभयो भने मेरा मरेका पुत्र फिर्ता आउँछन् र स्वामी? कस्तो भाव छ सुन्नु है, द्रौपदी माताको मन कस्तो छ हेर्नुहोस्। यिनलाई मार्दैमा मेरा पुत्र, मरेका पुत्र त फिर्ता आउँदैनन् नि स्वामी। बरु मलाई जुन पीडा भयो नि, पुत्र वियोगको पीडा, त्यो पीडा यिनकी आमाले पनि भोग्नुपर्छ। म चाहन्न कि मैले जुन पीडा भोगेँ त्यो मेरी यिनकी आमाले फेरि भोग्न परोस्। हेर्नुहोस् त, आफ्नो छोराको हत्या गर्ने, पाँच पाँच पुत्रको हत्या गर्ने हत्यारा आँखा अगाडि हुँदा द्रौपदीको भाव यस्तो छ, स्वामी यिनलाई नमार्नुहोस् है, यिनी गुरुपुत्र हुन्, त्यसमा पनि ब्राह्मण, अनि त्यसमा पनि यिनलाई मार्दैमा मेरा मरेका पुत्र त फिर्ता आउँदैनन् नि। मैले जुन पीडा भोगेँ यिनकी आमाले त्यो पीडा भोग्न नपरोस्, यो काम नगर्नु, द्रौपदीले भनिन्। तब भीमसेन आएर भन्न लागे, अर्जुन तिमी यिनलाई वध गर्छौ कि गर्दैनौ थाहा छैन, म चाहिँ यसलाई मार्छु, यसले त मेरो पनि त पुत्र मार्यो। अब अर्जुन गएर भगवानको चरणमा पर्नुभयो, प्रभु के गरौँ? भगवान फेरि भन्नुहुन्छ, उत्तर कस्तो छ भगवानको, ब्राह्मणलाई मार्नै हुँदैन, हत्यारालाई छोड्नै हुँदैन। ल हेर्नु भगवानको उत्तर कस्तो छ, ल सुन्नु। अब गरौँ त के गरौँ? अर्जुन फेरि दुविधामा परे। तब अर्जुनले विचार गरेर भगवानले भनेको अनुसार ब्राह्मणको बेइज्जती भनेको हत्या समान छ। तब शिरको मणि निकालेर भीमसेनलाई दिए र धक्का हान्दै चार पाटा मुण्डन गरेर आज त्यहाँबाट निकालिदिन्छन्। यता अश्वत्थामालाई क्रोध आयो, के गरौँ के गरौँ के गरौँ। अर्जुनको पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक थियो, त्यो बालकलाई पनि मार्छु भनेर लाग्नेछ, गर्भमै मार्छु। तब गर्भमै मार्छु भनेर लागेछन्, अस्त्र छोड्न लागे। भगवान समक्ष गएर बिन्ती बिसाइन्। भगवानले बुढी औँलाको अग्रभागको रूप बनाएर गर्भमा प्रवेश बनाएर, सानो रूप बनाएर गर्भमा प्रवेश गर्नुभयो र त्यो गर्भको रक्षा गर्नुहुन्छ। यता बिदा मागेर जान लाग्नुहुन्छ। जान लाग्दा कुन्ती माताले बिन्ती गर्नुभयो र कुन्ती माताको लागि भगवान त्यहीँ रहनुहुन्छ। पाँच पाण्डव द्रौपदीलाई लिएर भीष्म पितामहलाई भेट्न जानुहुन्छ। भीष्म पितामहले यति मतिरूप कल्पिता वितृष्णा, यो मेरो मति हजुरको चरणमा राखेर बिदा हुन्छु भनेर सो इच्छा मृत्यु थियो भीष्म पितामहको। सो इच्छा मृत्यु वरण गर्नुहुन्छ, भगवानको धाम प्राप्त गर्नुहुन्छ। भगवान यता जानुभयो, फर्केर गएर यता द्वारकापुरीबाट स्वधाम गमन हुनुभयो। विदुरजी आउनुभयो, धृतराष्ट्रलाई खुब सम्झाउनुभयो। धृतराष्ट्र र गान्धारीलाई लिएर जानुभयो र भगवानको धाम प्राप्त गर्नुहुन्छ। यता अर्जुन आएर जानकारी गराउनुहुन्छ, भगवान स्वधाम गमन हुनुभयो, कुन्ती माताले प्राण छोड्नुभयो। पाँच पाण्डवहरू पनि द्रौपदी माताको साथमा स्वर्गारोहण प्रस्थान गर्नुहुन्छ। परीक्षित महाराजले राज्यकाज सम्हाल्न लाग्नुभयो। परीक्षित महाराजले एउटा सुनको मुकुट धारण गर्ने बित्तिकै शिकार खेल्न मन लाग्छ र कलियुगलाई पाँचवटा स्थानमा बास दिनुभएको हुन्छ परीक्षित महाराज। अस्तिको कथामा हामीले सुनिसकेका छौँ, जहाँ मदिरालय छ, जहाँ हत्या हिंसा हुन्छ, जहाँ वेश्यावृत्तिको कर्म हुन्छ, जहाँ जुवा तास खेलिन्छ, यी चार स्थान दिनुभयो र पछि एउटा गुण राम्रो छ, जुन गुणको कारण राम्रो स्थान दिनुभयो। त्यो गुण के थियो भन्दा कलियुग केवल नाम आधारा, सुमेर सुमेर नर उतर ही पारा। कलियुगमा एकछिन पनि बसेर भगवानको कीर्तन गर्यो भने त्यो व्यक्ति पार तर्दछ अरे। राधे राधे भन्नु। त्यही भएर घरमा पनि यसो गुनगुनाउँदै गुनगुनाउँदै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनिरहनु पर्यो। के भन्नु पर्यो रे हजुर? गाइदिनु न एकचोटि, ल भनिदिनु त। ल यति मिठो गाउनुहुन्छ, ल हेर्नु त। भनिरहनु रे, भनिरहनु, भगवानको कीर्तन गरिरहनु गरिरहनु, त्यसले पार तार्छ रे हजुर, पार तारिदिन्छ है। कलियुगको एउटा गुण यही त राम्रो छ। कलियुगमा ठुला ठुला तपस्या तप साधना भन्दा पनि भगवानको नामै लिएर पनि पार तर्न सकिन्छ। तब यसरी कलियुग पाँचौँ स्थानमा अधर्मबाट कमाएको सुवर्णमा बास होस् भनेर दिनुहुन्छ र कलियुगले पहिलो प्रहार परीक्षित महाराजलाई गर्छ, सुवर्णको मुकुटमा गएर बस्छ र शमीक मुनिको आश्रममा पुग्नुहुन्छ। जलको याचना गर्दा गर्दै ऋषिले म आएको थापाई थापाई पनि नाटक गरे भन्ने भाव लागेर मरेको सर्प छेउबाट गलामा लगाएर परीक्षित महाराज जानुहुन्छ। यता पुत्र शृङ्ग ऋषिले देख्नुहुन्छ। तब शृङ्ग ऋषिले थाहा पाएर श्राप दिनुभयो परीक्षितलाई। इति लङ्घित मर्यादं तक्षकः सप्तमेहनि दंक्षति स्म कुलङ्गार चोदितो मृतद्रोहम्। के भन्नुभयो? जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाएको छ त्यसको 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। यो जानकारी थाहा भयो परीक्षितलाई, राज्य छोड्नुभयो, जन्मेजयलाई गद्दीमा बसाउनुभयो, राज्य छोडेर निस्किनुभयो परीक्षित। गङ्गाको तटमा पुग्नुभयो, सबै सबै ऋषिहरू आउनुभयो, सबै सबै ऋषिहरूलाई एउटै प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? हेर्नु है, प्रश्न कस्तो सुन्दर छ। 7 दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न। कसैले उत्तर दिन सकेन। 7 दिनमा मुक्ति हुने बाटो के दिउँ होला त भन्दाखेरि त्यतिखेर एउटा बडो दिव्य महापुरुषको आगमन भयो। तत्राश्चर्यं मया दृष्टं तत्राभवत् भगवान व्यासपुत्रो यदृच्छयागमटमानुनपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैखधूतवेश। यस्तो अद्भुत भेषमा आइपुग्नु भएछ। तब सबैले उठेर नमस्कार गरेछन्। हेर्नुहोस् है, कोही विशिष्ट साधु सन्त कोही आउनुभयो भने कि त दण्डवत नमन गर्नु, कि त बसेको ठाउँबाट जुरुक्कै उठेर नमन गर्नु।
दण्डवत भनेको बुझ्नुहुन्छ हजुर? दण्ड भनेको के हो हजुर? लौरो के लट्ठी, सिधा दण्ड भुइँमा पुरुषहरूले सिधा दण्डवत गर्ने, स्त्रीले घुँडा टेकेर हात तल राखेर दण्डवत गर्नु, कि त दण्डवत गर्नु कि त जुरुक्कै उठेर नमन गर्नु है। तब त सबैले उठेर नमस्कार गरेछन्, ओहो को विशिष्ट आउनुभएछ भनेर हतार हतार परीक्षित महाराज पनि पुग्नुभयो, गएर नमन गर्नुभयो। तब यस्तो दिव्य स्वरूपमा आउनुभएको सन्त महापुरुषलाई प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? अब 7 दिनमा मर्नेले के गर्नुपर्छ भनेपछि के भन्नुभयो? 7 दिन त धेरै परको कुरा, मुक्ति चाहियो भने 2 घडी पनि काफी छ अरे। राधे राधे भनिदिनु, 2 घडीमा पनि मुक्ति हुन्छ अरे है हजुर। चाहनु चाहिँ पर्यो, तर भित्रैबाट चाहनु पर्यो, 2 घडीमा मुक्ति काफी छ। ल त्यसो भए 2 घडीमा मुक्ति चाहिँ खट्वाङ राजाले गर्नुभएको थियो, तिमी चिन्ता नगर, तिमीलाई यो लोकमा पनि सुख परलोकमा पनि मुक्ति हुने म भन्छु। अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यहाँ के भन्नुभयो? तिमीलाई यहाँ पनि मुक्ति चाहियो, यहाँ पनि सुख चाहियो, परलोकमा पनि मुक्ति चाहियो भने पूर्ण पुरुषोत्तम कृष्णको ध्यान गर भन्दिनु भयो है। पूर्ण पुरुषोत्तम भन्दिनु भयो है। भगवान श्री कृष्णको नाम लिनुहुन्छ यहाँ। तत्पश्चात अगाडि बताउनुहुन्छ बडो सुन्दर भावसँग चिन्ता नगर भनेर भागवतलाई प्रारम्भ गर्नुभयो। भागवतका 10 लक्षणहरू वर्णित गर्नुहुन्छ र त्यही कथा सुनाउँछु जुन कथा तिमीलाई मैत्रेयजीले विदुरजीलाई सुनाउनु भएको थियो है, तिमीलाई पनि म त्यही कथा सुनाउँछु भन्नुभयो। तब यहाँ प्रश्न गर्नुहुन्छ सुतजी समक्ष शौनक मुनिले, यो विदुर भनेको को हो फेरि भन्नुभयो। अब विदुरजीको चरित्र बडो सुन्दर छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री, भगवान दूत बनेर जानुभएछ दुर्योधनको घरमा। दुर्योधनले बाँध्न खोजेछ भगवानलाई। विदुरजीको घरमा आज भोजनको व्यवस्था छ भनेर भगवानले भनिदिनु भयो र विदुरजीको घरमा गएर केराका छिल्का साग खाएर भगवान जानुहुन्छ। र उनी विदुरजी तीर्थयात्रामा निस्केको समयमा मैत्रेय मुनिले यो सृष्टि विस्तारको कथालाई बडो सुन्दर भावसँग सुनाउनुहुन्छ। यो संसारमा कोही यस्तो व्यक्ति छैन जो यो संसारमा यहीँ सधैँभरिलाई रहिरहोस्। सधैँभरि रहिरहने अजम्बरी भएर यहाँ कोही पनि मनुष्य छैन, सबले एक दिन जानै पर्छ। र अब जान त पर्छ, त्यो जानुभन्दा अगाडि भागवत जस्तो ग्रन्थ अनेक शास्त्रहरू सुन्न पाउनु हाम्रो पनि अहोभाग्य। सबैजनाले जान त जाने, तर बाटो चाहिँ हजुरबाले पनि त्यही बाटो रोज्नुभयो, बुवाले पनि त्यही बाटो रोज्ने हो, हामी पनि त्यही बाटो रोज्ने हो, तर जाने चाहिँ कहाँ हो हजुर? कहाँ हो थाहा छ? जाने मान्छेले फोन नम्बर दिएन, नत्र फोन गरेर सोध्नुहुन्थ्यो नि है, कहाँ होला त? यो कस्तो सुन्दर भाव छ है यहाँ हेर्नुहोस् है, बाहिरको कभरको नाम हो रे क्या हाम्रो। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ नि, यो बाहिरको खोलको नाम हो नि त, यो भित्रको आत्मा निस्क्यो भने चिन्नुहुन्छ? के को चिन्नु हजुर? त्यो हजुरको आत्मा, मेरो आत्मा, एउटा कमिलाभित्र बसेको आत्मा, विशाल हात्तीभित्र बसेको आत्मा, सबको एउटै छ। यो बाहिरको खोलको नाम राखिदिएका छन्, त्यो पनि अर्काले हो कि होइन? दोस्रोले नाम राखिदिए, जन्म पनि दोस्रोले दिए। जन्म हामीले आफै जन्म्या हो। हजुरले यो आमा यो बुवाबाट जन्मिन्छु भनेर आउनुभयो हो? छैन हजुर, छैन, कसैको छैन। यो संसारमा जो आएको छ उसको चल्छ है। हजुरलाई लाग्छ नि केटाकेटी हुँदा म फलानु बन्छु नि, म डक्टर बन्छु, म इन्जिनियर बन्छु भने होला कतिले, यहीँ बसेका व्यक्तिले भने होलान् कतिले, तर खै भयो, उसको चल्छ उसको। म बार बार यही भन्छु, त्यही भएर जीवनमा चल्ने उसको। यहाँ जन्म अर्कैले दियो, नाम अर्कैले राखिदियो, यो जागिर अर्कैले दियो, शिक्षा अर्कैले दियो, खाने अन्न पनि अर्कैले दिन्छ।
हर चिज हामीलाई प्राप्त दोस्रोबाट छ, अन्तिममा घाटमा पनि दोस्रोले नै पुर्याउँछ, यो निश्चित हो। यो चिन्हको लागि बाहिरको खोलको नाम राखेको, गीता, सीता, मीना, गोपाल, गोविन्द, यो सब नाम जति छन् नि चिन्हलाई, फलानु नाम भनेपछि त्यसलाई चिनिन्छ, दिमागले झट्ट याद गर्छ। त्यति चिन्हको लागि छ हजुर, त्यो नाम मिलेको छ। अब त्यो पाएको नामलाई कस्तो बनाउने त्यो तपाईँकै हातमा छ, कर्मद्वारा। यो संसारमा दुई प्रकारका व्यक्तिको खुब चर्चा हुन्छ, कि त एकदम राम्रो काम गरेर चर्चा कमाउनु पर्यो, कि त एकदम खराब काम गरेर चर्चा कमाउनु। यी दुईटा कामले हुन्छ अरे। यो बिचका मान्छे छ नि, कतिले चिन्दा पनि चिन्दैनन्। हेर्नुहोस् है, यहाँ खुब सुन्दर भाव छ, किन भनेको छ त, गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णलाई पनि मान्छेले चिन्थे, धुन्धुकारीलाई पनि मान्छेले चिन्थे, तर चिन्ने भाव कस्तो थियो? गोकर्णलाई एकदम विद्वान ज्ञानी प्रकाण्ड विद्वान भनेर चिन्थे, धुन्धुकारीलाई काहीँ नभएको बदमास भनेर चिन्थे। चिन्न त चिन्थे। त्यही भएर यो खोल मिलेको छ, चलाउनेवाला उही छ, विवाह गर्ने पत्नी, विवाह गर्ने पति ल्याइदिने, मिलाइदिने, जुडाइदिनेवाला पनि उही हो। कहाँबाट कसको कहाँ छ निश्चित छ, कुन घरमा भोजन छ त्यो निश्चित छ, जाने दिनसम्म कति वर्ष, कति महिना, कति घन्टा, कति मिनट, कति सेकेन्ड बाँच्नु छ त्यो पनि उसैलाई थाहा छ। हामी केवल कठपुतली भएर चल्दैछौँ, कर्म चाहिँ छोड्नु हुँदैन। एउटै कुरा हाम्रो हातमा छ, कर्म। त्यही भएर जानु त सबले पर्छ, जाने बाटो कहाँ हो, गन्तव्य कहाँ हो थाहा छैन, आएको कहाँबाट कसले पठाएको त्यो पनि थाहा छैन। यो संसारमा बसुन्जेल यो मेरो आमा बुवा पत्नी छोराछोरी भन्ने हो, छोडेपछि यी सम्बन्ध पनि सब गयो, सब छुट्यो। यथार्थ यही हो हजुर, सत्यता यही हो। त्यही भएर यहाँ खुब प्रेमले सम्झाउँदै हुनुहुन्छ, चिन्ता नगर्नु। श्री हरि भगवानको
जय हो।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजरा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर
जय हो।
श्रीमद् भागवत महापुराणको आजको आनन्दको
जय हो। जय हो।